पत्रकार साथीहरू तथा गैर आवासीय नेपाली सङ्घ केन्द्रीय महासचिव डाक्टर बद्री केसीज्यू अनि केन्द्रीय सदस्य रामशरण सुन्तलाज्यू अनि महिला युरोप संयोजक सङ्गीता मगरज्यू, साथै सम्पूर्ण गैर आवासीय नेपाली साथीहरू, पत्रकार मित्रहरूमा मेरो नमस्कार। म कृष्ण तिमल्सेना। म आफ्नो बारेमा अब आउने युरोपको उपसंयोजकमा यहाँहरू समक्ष आफ्नो उम्मेदवारी घोषणा गर्न चाहन्छु। साथै गैर आवासीय नेपाली सङ्घको नवौँ विश्व सम्मेलन तथा महाअधिवेशन आगामी अक्टोबर 15 देखि 17 सम्म काठमाडौँमा हुँदैछ भन्ने यहाँहरू सबैमा सर्वविदितै छ। विश्वभरि छरिएर रहेका नेपालीहरूलाई एकबद्ध गर्दै उनीहरूले आर्जन गरेको ज्ञान, सिप, प्राविधि र पुँजीलाई मातृभूमि नेपालको सामाजिक तथा आर्थिक विकासमा सदुपयोग गर्ने उद्देश्यका साथ गैर आवासीय नेपाली सङ्घ स्थापना भएको थियो, जुन अहिले देश विदेशमा बस्ने नेपालीका लागि आशा र भरोसाको केन्द्र बन्दै आएको कहीँ कतै छुपेको छैन। सन् 2003 मा जुन उद्देश्यका साथ गैर आवासीय नेपाली सङ्घ स्थापना भएको थियो, सोही भावना अनुरूप म यो संस्थामा निरन्तर सक्रिय रूपमा लाग्दै आएको छु। गैर आवासीय नेपाली सङ्घ युकेको साधारण सदस्य, उपाध्यक्ष हुँदै सङ्घको केन्द्रीय सदस्य लगायत विभिन्न पदमा रहेर मैले आफ्नो जिम्मेवारी कुशलतापूर्वक पुरा गरेको यहाँहरूलाई अवगत नै छ। स्थापना कालदेखि नै सङ्घले मार्गदर्शन गरेको सामाजिक र आर्थिक क्षेत्रमा विभिन्न काममा आफूलाई सक्रिय रूपमा राख्दै आएको छु। सङ्घभित्र लामो समयदेखि मैले बटुलेको अनुभवबाट मातृभूमिमा पुँजी मात्र नभई ज्ञान, सिप र प्राविधिको लगानीको लागि मार्ग प्रशस्त भएको विश्वास लिएको छु। सङ्घको लामो अभियानले गैर आवासीय नेपाली नागरिकता, गैर आवासीय नेपाली ऐन लगायतका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छन्। ती उपलब्धिहरूलाई रक्षा गर्न तथा संस्थागत विकासको लागि आगामी दिनमा सबल र अनुभवी नेतृत्वको आवश्यकता महसुस गरेको छु। देश निर्माणमा अहिले एनआरएनहरूको काँधमा पनि ठूलो जिम्मेवारी आएको छ। त्यसैले युरोपमा रहेका नेपालीलाई अझ सङ्गठित गर्दै देश निर्माणमा लाग्न प्रेरित गर्नुपर्ने अहिलेको आवश्यकता देखिएको छ। मैले विगत 18 वर्षको बेलायत बसाइले युरोप स्थित गैर आवासीय नेपालीहरूको भूमिका र महत्त्वलाई नजिकबाट हेर्ने अवसर प्राप्त गरेको छु। युरोप क्षेत्रमा रहेका 28 देशमा छरिएका नेपाली समुदायको हक हितको लागि आगामी दिनमा समर्पित हुने उद्देश्यले सङ्घको आगामी महाधिवेशनमा आफूलाई युरोप उपसंयोजकको उम्मेद्वारको रूपमा यहाँहरू समक्ष प्रस्तुत गरेको छु। आफ्नो अनुभव र युरोप स्थित गैर आवासीय नेपालीहरू, अग्रज पदाधिकारी तथा विभिन्न सङ्घ संस्थाको परामर्शपछि मैले यो पदमा उम्मेदवारी दिने निर्णयमा पुगेको छु। मेरो विगतको अनुभव, सक्रियता, सम्पर्क र सामाजिक छविलाई मूल्याङ्कन गरेर अमूल्य भोट दिई युरोप उपसंयोजक जस्तो गरिमामय पदमा अत्याधिक मतले विजय गराउनु हुन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्रपूर्वक अनुरोध गर्दछु। यहाँहरू सबैबाट सहयोग पाउने विश्वासका साथ आफूले आफूलाई एनआरएनए अभियानमा थप सक्रिय पार्ने प्रतिबद्धता जनाउँदै निम्न 10 बुँदे कार्ययोजना पेश गर्दछु। 1. युरोप क्षेत्रमा रहेका नेपाली समुदायका लागि विशेष राहतको कार्यक्रम स्वरूप बेलायतको राजधानी लन्डनमा एक विशेष च्यारिटी कार्यक्रमको आयोजना गरी आपतकालीन राहत कोष स्थापनाका लागि पहिलो पहल कदमी मैले गर्नेछु। 2. गैर आवासीय नेपाली सङ्घले उठाउँदै आएका महत्त्वपूर्ण मुद्दाहरू नेपालमा सामूहिक लगानी कोष, नागरिकताको निरन्तरता, भूपू गोर्खा लगायतका मुद्दाहरूलाई आगामी नयाँ कार्य समितिको सहयोग सहकार्यमा कार्यान्वयन गर्न लागि पर्नेछु। 3. सङ्घको क्षेत्रीय बैठकहरूलाई अझ व्यवस्थित गर्न आयोजक राष्ट्रबीच प्रतिस्पर्धी बनाई प्रष्ट कार्ययोजना सहितको प्रायोजनका आधारमा आयोजक राष्ट्रको चयन गरिनेछ। 4. गैर आवासीय नेपाली सङ्घका क्षेत्रीय बैठकमा भएको खर्चको विवरणलाई पारदर्शी बनाइनेछ।
साथै हाल युरोप क्षेत्रमा निष्क्रिय सङ्घ तथा राष्ट्रिय समितिलाई निर्वाचित भएको 3 महिनाभित्र सक्रिय बनाउन पहल गर्नेछु। 7. युरोप स्थित नेपाली समुदायमा हुर्किँदो दोस्रो पुस्ता तथा युवाहरूको लागि नेपाली भाषा तथा सांस्कृतिक सिकाउने र युरोप क्षेत्रमा नेपालको पर्यटन प्रवर्धन गर्न हरेक राष्ट्रिय सहमतिसँग समन्वय गरी विशेष कार्यक्रमको सञ्चालन गर्नेछु। युरोपियन युनियन लगायत यहाँका सङ्घ संस्था तथा व्यवसायलाई नेपालमा सहयोग तथा लगानी गर्न प्रेरित गर्ने आवश्यक पहल गर्नेछु। 9. युरोपमा रहेका राष्ट्रिय समन्वय परिषदलाई थप सक्रियता बनाउन अझ संस्थागत बनाउँदै सबैको एनआरएन हो भन्ने भावनालाई जागृत गराउन लागि पर्नेछु। 10. युरोपमा बसेका नेपालीहरूको साझा समस्याहरू पहिचान गरी त्यसको निराकरणमा केन्द्रसँगको समन्वय आवश्यक पहल गर्नेछु। यी मेरा प्रतिबद्धताहरू भए। अब सम्पूर्ण गैर आवासीयहरूलाई आफ्नो अमूल्य मत दिई विजय गराइदिनु हुन म विनम्र अनुरोध।